नमस्कार। आज 2081 माघ महिनाको 20 गते फेब्रुअरी 2 तारिक। बजार आज 2.62% अर्थात् 69.80ले बढेको छ र नेप्से इन्डेक्स 2727.58मा पुगेको छ। एक किसिमले भन्यो भने आज नेप्से बुम नै भएको देख्न सकिन्छ हैन। अब यो आजको वृद्धि कस्तो छ त? यसलाई बुलिस रिज्युम भएको, यो करेक्सन ओभर भएको सङ्केतको रूपमा हेर्न सकिन्छ कि सकिँदैन? अनि डाउटको दृष्टिकोणबाट के यो बेच्ने अवसर हुन सक्ला, त्यो पनि एउटा एङ्गल छ। यो दुईटै एङ्गलबाट बजारको एनालिसिस गरेर एउटा आफ्नो कन्क्लुजन पनि राख्नेछु यहाँहरू समक्ष। फन्डामेन्टल एनालिसिस गर्नेछु, टेक्निकल एनालिसिस गर्नेछु, समसामयिक माहौल, सार्वजनिक मिडियामा प्रकाशित समाचारहरूलाई समेत इन्क्लुड गरेर आजको यो एनालिटिकल भिडियो लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा एक्टिभिटिजहरू नै हेरौँ आज के कस्तो भयो। आज 12 अर्ब 95 करोडको कारोबार भएको छ र आजको कित्ता कारोबार हेर्ने हो भने चाहिँ 2 करोड 48 लाख कित्ता। आजको इन्ट्राडे बुलिसमय देखिन्छ। 11 बजेबाट ओपन भएको बजार ओपनबाट पनि घटेन, क्लोजबाट पनि बढेन भन्ने बित्तिकै 11 बजेदेखि 3 बजेसम्म लगानीकर्ताले तल्लो प्राइस खासै हेर्दा नै हेरेनन्। सेलरले हाई प्राइस माग्दै गए, बायरले त्यसलाई स्वीकार गर्दै गए र नेप्से पनि बढ्यो, भोल्युम पनि बढेको देख्न सकिन्छ। यो बुलिस सेन्टिमेन्ट आजको इन्ट्राडे यो लाइनमा प्रष्ट रूपमा देखियो। सेक्टर वाइज हेर्नुहुन्छ भने आज सबै सेक्टर हरियो छ, अर्थात् आजको वृद्धिमा आम लगानीकर्ताको सेन्टिमेन्ट जुटेको छ भन्न पनि सकिन्छ। माइक्रो फाइनेन्स 5% को हाराहारीमा बढ्यो, 3% भन्दा बढीले आज डेभलपमेन्ट ब्याङ्क अनि त्यसपछि इन्भेस्टमेन्ट सेक्टर, त्यस्तै manufacture and processing, non life बढेको छ। अन्यमा पनि नेप्सेकै एभरेजमा वृद्धि देख्न सकिन्छ। टप गेनरको यदि लिस्ट हेर्नुहुन्छ भने यो युएसएलबी अर्थात् उन्नति सहकार्य अनि ग्लोबल आइएमई, अभियान, विजय लघुवित्त अनि बिइडिसी अनि टप लुजर्समा एसएलबिएसएल सामुदायिक लघुवित्त अनि यो केबिएल डिभेन्चर, एसआइपिडिबिएल, सिबिएल र सिसिबीको डिभेन्चर टप लुजर्समा छन्। आज 202वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्। 37वटा कम्पनीले आजको यो शानदार वृद्धिमा पनि गुमाएका छन्। यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै 3वटाको चाहिँ कुनै पनि चेन्जेस भएन। आज टर्नओभरमा सबैभन्दा टप लेभलमा आउने चाहिँ एनआरएन, एसएपिडिबिएल, सिन्धु, एचपिपिएल, एचआरएल। अनि 1,30,000 ट्रान्जेक्सन भयो आज, 330वटा स्क्रिप्टको कारोबार भएको छ। टोटल मार्केट क्यापिटलाइजेसन यदि हेर्नुहुन्छ भने 45 खर्ब 25 अर्बको आजको यो मार्केट क्यापिटलाइजेसन कायम भयो। यो टोटल मार्केट क्यापिटलाइजेसनको अर्थ हुन्छ यो सबै जति पनि लगानीकर्ता छन् उहाँहरू सबैको पोर्टफोलियो जोड्यो भने चाहिँ अहिले यो साइजको हुन्छ अरे, त्यही अर्थ लाग्छ है। आजको यो बेसिक इन्फर्मेसन पछि अब लागौँ आजको विषयवस्तुतिर, आजको टेक्निकल एनालिसिसतिर। आज मरुबोजु साइकोलोजीको क्यान्डल बनेको छ। आज बजार नेप्से हेरौँ, त्यो तलको धागो कहाँबाट आयो, किनकि 11 बजेबाट त बजार गरेको छैन भनेर म झुक्केँ, बजार नेप्सेको लगाएँ। यहाँ हेर्न सक्नुहुन्छ बुलिस मारुबोजु क्यान्डल बनेको छ। तल पनि धागो छैन, माथि पनि धागो छैन, अर्थात् मेन्टालिटी अलिकति क्लियर देख्न सकिन्छ। लगानीकर्ताको ध्यान किन्नतिर ज्यादा फोकस भएको कुरा यो क्यान्डलले पनि सो गर्छ। अघिल्लो सप्लाई जोन जुन 2676को आज क्लियर कट ब्रेकआउट भयो, तसर्थ केही समयदेखि आएको यो जुन कन्सोलिडेसन अर्थात् भनौँ लगानीकर्ताले प्रष्ट रूपमा लिन नसकेको निर्णयको पनि आज बजारले जवाफ दिएको छ। लो पोइन्टहरू माथि माथि सर्दै बटमहरू लागेको ट्रिपल बटम चाहिँ फाइनल्ली भ्यालिड भएको छ, किनकि बटमले सर्लक्क काम गरेको छ भने रेसिस्टेन्सले काम गरेको छैन। यसको अर्थ बजार बुलिसतिर अग्रसर भएको आजको ब्रेकआउटले देखाउँछ। र बजार 3 दिनको यो जुन झराइमा त्यस्तो धेरै दम थिएन र हायर लो नै बनाएर माथि गएको हुनाले यो क्यान्डल पछि चाहिँ रेसिस्टेन्स ब्रेक हुनेवाला नै जस्तो देखिएको थियो, जुन आज भ्यालिड भएको छ। र आजको भोल्युम चाहिँ धेरै समयपछिको राम्रो भोल्युम मध्ये पर्छ। यो भोल्युम झन्डै झन्डै योभन्दा अगाडि करिबन 2024 को सेप्टेम्बर ताका आएको थियो। अहिले चाहिँ यो बराबरको भोल्युम आएको छ। अर्थात् आजको वृद्धिलाई भोल्युमले पनि साथ दिएको भनेर चाहिँ भन्न सकिन्छ। बजारमा हामीले एउटा सिमेट्रिकल प्याटर्न पनि रिसेन्टली ड्र गरिराखेका थियौँ। यो सिमेट्रिकल प्याटर्न भनेको चाहिँ यहाँबाट बजार यो लाइन बनाएर लगातार रूपमा चाहिँ नेगेटिभ रियाक्ट गरिरहेको थियो होइन, र यसको चाहिँ अप्पर ब्रेकआउट भएको छ। अनि बजारले पनि यहाँबाट बटमहरू माथि सरी नै राखेको थियो अनि रेसिस्टेन्सले पनि तलतिर पेलिराखेको थियो। यो सिमेट्रिकल प्याटर्नको कता ब्रेकआउट हुन्छ भनेर वेटिङ गर्दै गर्दा आजको बजारले अपरतिरकै ब्रेकआउट चाहिँ देखाएको छ। यसको अर्थ लगानीकर्तालाई यो जुन एउटा कन्फ्युजिङ पिरियडको एउटा डिसिजन अपतिर गएको, उनीहरूले चाहिँ अप नै जान्छ भनेर उनीहरूले स्पेकुलेसन पनि गरेको र त्यसलाई चाहिँ टिएमएसमा ट्रेड गरेर चाहिँ उनीहरूले पुष्टि पनि गरेको देख्न सकिन्छ है। यदि आरएसआई यदि हेर्नुहुन्छ भने 66 को लेभलमा पुगेको छ, ट्रेन्डिङ जोनमा छ। यहाँबाट आरएसआई को लाइनहरू चाहिँ डाइभर्जेन्स सहित माथि माथि गइराखेको थियो। यहाँ डाइभर्जेन्स देख्न सकिन्छ। फाइनल्ली यो डाइभर्जेन्स पनि भ्यालिड भएको छ। एमएसिडीमा यदि हेर्नुहुन्छ भने एमएसिडीमा बाइसेल बाइसेल कन्फ्युजनका बिचमा फाइनल्ली यो जुन 2025 को जनवरीको पहिलो हप्तामा आएको बाई सिग्नल भ्यालिड भएको छ। बिचमा एउटा खरिदको अवसर आयो लगानीकर्तालाई र बिस्तारै एमएसिडीको लाइनहरू चाहिँ पोजिटिभ एरियामा जान लागिराखेको हामी देख्न सक्छौँ। जिगज्याग इन्डिकेटरले यो गिरावटहरूलाई गिरावट नै मानिरहेको थिएन होइन, किनकि बजारले दिएको यो जुन 2550 को लोलाई नै लो डिफाइन गरिसकेको थियो, अहिले पनि यही लो छ। बोलिङ्गर ब्यान्ड इन्डिकेटर एकचोटि निहालौँ। अप्पर ब्यान्डलाई घचेट्न पनि सुरु गरेको छ। बोलिङ्गर ब्यान्डको स्टडी भनेको चाहिँ तिनवटा लेभलमा हुने हो। पहिला सुरुमा चाहिँ त्यो कुनै पनि ट्रेन्ड चेन्ज हुनु अगाडि चाहिँ क्यान्डल र ब्यान्ड बिचमा चाहिँ डिट्याचमेन्ट हुन्छ कि, जस्तै यहाँबाट डिट्याचमेन्ट सुरु भयो होइन, यहाँबाट डिट्याचमेन्ट सुरु भयो, यो पहिलो लेभलको सङ्केत हुन्छ। यसैको आधारमा प्राय हामी ट्रेड गर्दैनौँ, किनभने सामान्य चेन्जले पनि त्यो डिट्याचमेन्ट ल्याइहाल्छ। दोस्रो लेभलको भनेको चाहिँ यसले मिडल ब्यान्डको ब्रेकआउट गर्छ, अर्थात् मुभिङ एभरेजलाई चाहिँ 20 डेजको 20 युनिट्सको मुभिङ एभरेजलाई ब्रेक गर्छ होइन। यो दोस्रो लेभलको कन्फर्मेसन हामीलाई चाहिँ कहिले प्राप्त भएको थियो भन्दाखेरि जनवरी 2022मा। त्यसपछि तेस्रो लेभलको कन्फर्मेसन भनेको चाहिँ वर्किङ विथ the band होइन, यो क्यान्डल र ब्यान्ड चाहिँ सँगसँगै यात्रा गर्छन्, यो भनेको तेस्रो लेभलको कन्फर्मेसन हो। अब तेस्रो लेभलको अलिकति ढिलो हुन्छ, पहिलो लेभलको चाहिँ अलिकति छिटो हुन्छ होइन, रिस्की हुन्छ र प्रायः चाहिँ एउटा सेफ्टी अलिकति मोडरेट खालको स्ट्राटेजी अपनाउनेले चाहिँ यो दोस्रो लेभलको चाहिँ कन्फर्मेसन कुर्छ कि। अनि बजार माथिबाट झर्दा पनि त्यही हो, पहिला सुरुमा डिट्याचमेन्ट हुन्छ, डिट्याचमेन्ट भएपछि मिडल ब्यान्डको ब्रेक हुन्छ, त्यसपछि लोवर ब्यान्डलाई घचेट्न थाल्छ होइन। यसै गरी चाहिँ हामीले स्टडी गर्ने हो है। ल, अब अहिले हामी आजको वृद्धिमा शक्ति छ भन्न सक्छौँ, आजको वृद्धिले एउटा ब्रेकआउट गर्यो भन्न सक्छौँ। बजार यो कहाँसम्म जान्छ, कहाँबाट तल झर्छ भन्ने कुरा त्यो स्पेकुलेसन या प्रिडिक्सनको कुरा भयो। तर हामी क्राउडले सेलिङलाई छाडेर बाइङको डिसिजन लिन थाल्यो भनेर चाहिँ निष्कर्ष निक्लिन्छ। अब अघि नै मैले भनेको अब क्राउड माथितिर गयो भन्ने चाहिँ देखियो होइन, यो एउटा अपेक्षित हो कि या यो वृद्धि कन्टिन्यू हुने सम्भावना छ कि छैन भनेर प्रोभाबिलिटी या अनुमानका कुरा पनि केही गरौँ। मन्थली टाइम फ्रेम भनेको चाहिँ नर्मल्ली म चाहिँ प्राय यो लामो होराइजनको एनालिसिस गर्ने गर्छु होइन। जस्तो हामी बुलिसमा रहेको कुरा मैले अब लामो समयदेखि यही एनालिसिस हो। अब मेरो भिडियो रेगुलर रूपमा हेर्नुहुन्छ भने चाहिँ अब यहाँले मैले के भन्न खोजे पत्ता पनि लगाइसक्नु भयो होला। हामी लामो समयदेखि बुलिसमा रहेका छौँ, बेरिस सकियो होइन, यहाँबाट फेरि यहाँबाट एउटा कन्सोलिडेसन भयो, यहाँबाट हामीले एउटा कन्फर्मेसन प्राप्त गऱ्यौँ कि यो ब्रेकआउट पछि एमएसिडीमा लामो डाइभर्जेन्सपछि बाई सिग्नल आयो होइन। अनि त्यसपछि अहिले हामी बुलिस मार्केटमा छौँ। अनि 3000 मा जुन एउटा करेक्सन आएको थियो त्यो एक किसिमले सिग्नल दिएरै आएको करेक्सन पनि हो। अझ सिग्नल अनुसार लामो करेक्सन भएको होइन यो। पछिल्लो लगभग 7 महिनाको हेर्ने हो भने 3 महिना चाहिँ बियरिस छ र 4 महिना चाहिँ बुलिस छ। यो अहिलेको फेब्रुअरी सहित है 6 महिनाको हिसाबले हेर्ने हो भने 3 महिना झऱ्यो, 3 महिना बढ्यो, तर घटाइ चाहिँ सामान्य घटाइमा टुङ्गेको देख्न सकिन्छ। यो हिसाबले चाहिँ खरिद गिरावट भयो भने चाहिँ अब खरिदकै अवसर भन्ने हो होइन। अब अहिले खरिदको अवसर अर्को एउटा दिएर जो 1800 देखि 2200 सम्म छुटे त्यसलाई चाहिँ अर्को एउटा खरिदको अवसर दिएर पुनः बुल रिज्युम भएको कि जस्तो चाहिँ इभन यो टेक्निकल चार्टबाट पनि हामी धेर थोर एनालिसिस गर्न चाहिँ सक्छौँ। बोलिङ्गर ब्यान्डबाट पनि त्यो कुरा तपाईँ देख्न सक्नुहुन्छ। जस्तै बोलिङ्गर ब्यान्डमा हामीले मिडल ब्यान्ड सँगसँगै धेरै समय यात्रा गर्यो, क्लियर कट ब्रेकआउट भयो, केही समय अप्पर ब्यान्डभन्दा अलि माथि नै यात्रा भयो भने अप्पर ब्यान्डलाई छोडेको थियो। अब पुनः अप्पर ब्यान्ड सँगसँगै क्यान्डलको यात्रा हुन सक्ने प्रोभाबिलिटी चाहिँ हामी देख्न सक्छौँ। मन्थली टाइम फ्रेममा एमएफआई एनालिसिस गर्नुहुन्छ भने पनि यो गिरावटहरू चाहिँ बियरिसभित्र बुलिसभित्रकै गिरावटहरू जस्तो देखिन्थ्यो। जस्तै यहाँ मन्थली टाइम फ्रेममा 70 निकट पुगेपछि केही रेस्ट लिएको छ विगतमा पनि। जस्तै 2012 को यो रेकर्ड, 2014 को रेकर्ड हेर्ने हो भने पनि त्यो देखिन्छ। यसरी एउटा इमेच्योर बुलमा चाहिँ अलिकति हिजो बियरिस मार्केटमा पाठ सिकेका होइन, प्रोफिट बुक गर्न पर्ने रहेछ, अब होल्डिङ गर्न पर्ने रहेछ भन्ने किसिमको साइकोलोजीलाई त्यो किसिमको लगानीकर्तालाई चाहिँ उनीहरूको च्यालेन्जलाई चिर्दै बजारले चाहिँ माथितिर नै एउटा आकर्षित भएको कुरा यो मन्थली टाइम फ्रेमले देखाउन खोजेको छ। मेरो लङ टर्म भिजन यही नै हो है त। अब हामीले बायर र सेलरले के गर्न सकिन्छ त भन्ने सन्दर्भमा आज 12 अर्बको कारोबार भएको छ। यसको अर्थ त बाइङतिर पनि मान्छेहरू छन्, सेलिङतिर पनि छन् होइन, दुवैतिर छन् नि त। अब कसले जित्ला भन्ने सन्दर्भमा चाहिँ हो, अब सर्ट टर्ममा गिरावटहरू त अब देखिन सक्छ होइन, किनकि बजार बढिसकेपछि कसैको लस कभर हुन्छ, कसैको प्रोफिट बुक हुन्छ। फेरि पनि होइन बजारमा सेलरहरूको स्टप लस हिट भएको कुरा चार्टले देखाउँछ, बायरहरूको कन्फर्मेसन प्राप्त गरेको कुरा देखाउँछ। अब सर्ट टर्म होराइजनको हिसाबले सोच्ने लगानीकर्ताहरूको लागि केही ओभरबोर्डको सिचुएसनमा करेक्सनहरू होला, त्यो पनि केही दिनभित्र देखिएला। तर ती गिरावटहरू प्रोफिट बुक या गिरावट भयो भने बाइङ गर्न वेटिङ गरिराखेकाहरूको लागि चाहिँ एउटा खरिदको अवसर हुन सक्ला। फेरि पनि अहिले डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर र होटेलले चाहिँ राम्रो रिटर्न दिइराखेको छ। सर्ट टर्ममा स्पेकुलेसन गरेर कमाउने साथीहरूले चाहिँ यिनै सेक्टरका लो क्याप कम्पनीहरू ट्राई गर्न सक्नुहुन्छ, स्पेकुलेट गर्न सक्नुहुन्छ। अनि ब्याजदर अब घट्न छोडेको, ब्याङ्कमा कर्जा माग बढ्न थालेको कुरा चाहिँ सिडी रेसियोको टेक्निकल चार्टले देखाउँछ। त्यही अनुसारको सार्वजनिक मिडियामा समाचारहरू पनि आउन थालिसकेका छन्। यहाँ हेर्न सक्नुहुन्छ, ब्याङ्कहरूले अल्पकालीन लगानी घटाउन थाले, कर्जाको माग आउन थालेको हो तथ्याङ्क होइन। यो कुरा चाहिँ यो एनालिसिस भन्दा पनि यही सिडी रेसियोको चार्टले केही समयदेखि नै दिइराखेको छ है। अहिले 50 दिनको एभरेज प्राइसलाई बिट गरेका स्टक पनि माथि छन् अनि 200 दिनको एभरेज प्राइसलाई बिट गरेका पनि छन्। अर्थात् बजार इभन सर्ट टर्ममा पनि र लङ टर्ममा पनि बुलिस जस्तो देखिन्छ। अब सार्वजनिक मिडियामा अरू समाचारहरू प्रकाशित भइरहेका छन्। नेप्से परिसूचक र कारोबार दुवैमा वृद्धि, नयाँ गभर्नरको प्रतीक्षामा लगानीकर्ता। जति कुरा गरे पनि यो त तपाईँको दिमागमा छ कि नयाँ अहिलेका गभर्नर जसलाई बजार यो बढ्न नसकेको कारक तत्त्वको रूपमा हेर्ने गरिन्छ, उहाँको अहिले दिनगन्ती चलिरहेछ होइन। त्यही भएर अब कतै त्यही अनुसारको अब नयाँ गभर्नर आएपछि जुन पुराना पोलिसी लेभलमा जुन बजार मैत्री पोलिसीहरू थिएनन्, माइक्रोमा त्यस्तै क्यापहरू छ, अनि इभन क्यापहरूमा पनि अहिले इन्डिभिजुअल लगानीकर्ताहरूलाई क्याप छ, त्यसप्रति नरम नीति लिने आउलान् कि भन्ने आशले पनि कन्फिडेन्स बिल्डअप भएको चाहिँ एनालिसिस भइराखेको छ। साइकोलोजिकल ढङ्गले यो बजारमा देखिएको पनि हो। अरू अब अफर यो निको इन्सुरेन्सको राइट सेयर इस्यु हुँदैछ फागुन 8 गतेदेखि, सम्बन्धित यसका धनीहरूको लागि जानकारी। अरू सार्वजनिक मिडियामा त्यस्तो वेटिङ नै गर्नुपर्ने केही पनि छैन। मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षामा केही न केही जाने बेलामा लगानीकर्तालाई चाहिँ लगानीकर्ताले राखेको मागहरू रिस्क वेटेज एसेटमा कम गरेर अनि क्यापमा केही लचिलो भएर जान्छन् कि भन्ने आशले यो मौद्रिक नीतिको समीक्षा आउँछ कि भनेर पनि लगानीकर्ता वेटिङ गरिराखेको स्थिति चाहिँ छ है त। ल, आजको यो विश्लेषणात्मक भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु।